बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ। र आजको दिनमा चाहिँ एउटा विशेष र महत्त्वपूर्ण कुरा र धेरै मानिसहरूको हृदयमा जिज्ञासा बन्दै गरेको एउटा महत्त्वपूर्ण विषयलाई हामी छलफल गर्नेछौँ, जुन विषय चाहिँ हो येशूको बाल्यकालहरू कस्तो थियो होला, येशूले जुन 30 वर्षको उमेरसम्म उहाँ कहाँ जानुभयो, कस्तो प्रकारको कुरालाई गर्नुभयो, बाइबलले के कुरालाई बताउँछ अनि बाइबलका पदहरूद्वारा हामी के कुरालाई थाहा पाउन सक्छौँ भन्ने कुरालाई आजको दिनमा हामी थोरै गरिकन हेर्नेछौँ। मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवनमा नि हामी परमेश्वरलाई प्रेम गर्ने मानिसहरूलाई यो कुरा एकदमै धेरै चासो लाग्छ। प्रभुको काम, प्रभुले गरेका कुराहरू, प्रभुको जीवनमा भएका हरेक कुराहरूद्वारा हाम्रो जीवनमा आशिष आउँछन्। त्यो कुरालाई हामी धेरै चासो गरिकन लिन्छौँ। अनि आजको दिन नि तपाईँहरूलाई प्रभुको सामर्थ्यमा एउटा शक्तिशाली उपस्थितिमा हजुरको बिचमा बोल्नेछु र प्रभुले आफ्नो जीवनमा गर्नुभएका कुरा र प्रभुको वचनद्वारा, बाइबलद्वारा दिएका पदहरूले कसरी हामीले प्रभुको जीवनको एउटा उहाँको गरेका कामहरू, उहाँले जिउनु भएका कुरालाई हामी कसरी प्रस्ट्याउन सक्छौँ भन्ने कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, अन्तिमसम्म हामीसँग रहनुहोला, किनभने अन्तिमसम्म तपाईँहरूको बिचमा एउटा शक्तिशाली गवाहीलाई, परमेश्वरको शक्तिशाली एउटा कामलाई र परमेश्वरले आफ्नो जीवनमा गर्नुभएका उहाँका बाल्यकालका कतिवटा अवस्थाहरूलाई परमेश्वर कसरी जिउनु भयो होला अनि उहाँ जिउनुको हरेक उद्देश्यहरूलाई बाइबलले कसरी प्रस्ट्याउँछ भन्ने कुरालाई म हजुरको बिचमा बोल्नेछु। मेरो प्रिय मित्र, सर्वप्रथम हामी लुकाको पुस्तक 2 अध्याय जसको 19 पदमा जान सक्छौँ। यहाँ यसरी लेखेको छ, तर मरियमले यी सबै कुरा आफ्नो मनमा राखेर विचार गरिरहिन् भनेर लेखेको छ। जब येशूको जन्म भएको छ, यहाँनिर मरियमको जीवनमा सबैभन्दा एउटा सुरुको एउटा क्षण आयो, जुन क्षणमा मरियमलाई के गर्ने कसो गर्ने भन्ने कुरा हुँदै गरेको छ। किनभने यहाँनिर हामीलाई थाहा छ, मरियम निन्द्रामा पढ्दै गर्दा उहाँसँग चाहिँ जब उहाँ मरियमको साथमा चाहिँ अघिल्तिर चाहिँ त्यहाँनिर के भन्छ स्वर्गदूतहरू त्यहाँनिर आउनुभएको छ। अनि स्वर्गदूतले चाहिँ मरियमलाई आएर भन्नुभएको छ, हे मरियम तिमी नडराऊ, किनभने परमेश्वरले तिमीलाई प्रेम गर्नुभएको छ अनि तिमी चाहिँ गर्भवती हुनेछौ अनि तिमीले एउटा छोरा जन्माउनेछौ। हेर्नुहोस्, यो शब्द सुन्दै गर्दा मरियम अचम्म परेको छन्। किन त भन्दा मरियम के भएको छन्, मरियम त कन्या केटी हुन्, उनी त विवाह गरेको छैनन्, उनी विवाहिता स्त्री नभएको कारणले गर्दा उनी छक्क पर्छिन्, कसरी यो सम्भव छ, किनभने मैले विवाह गरेको छैन, होइन, म त कन्या केटी हुँ। तर प्रभुले के भन्नु, मानिसको लागि जे कुरा असम्भव छ त्यो कुरा परमेश्वरको लागि सम्भव छ। अनि मरियमले त्यहाँनिर स्वर्गदूतसँग बोलेको कुरा, परमेश्वरको इच्छा त्यसो हो भने म मेरो जीवन परमेश्वरको हातमा अर्पण गर्छु। हेर्नुहोस् है त, जब येशूको जन्मको कुरा आयो, पहिलो कुरा नै अनौठो भएर आएको छ। अनि उहाँ चाहिँ बाबु र आमाको मिलनद्वारा होइन, खालि आमा अनि परमेश्वरको अनुग्रहद्वारा येशू ख्रीष्टको जन्म भएको कुरालाई हामीले देख्न सक्दछौँ। अनि यसबाट हामी के सिक्न सक्छौँ त भन्दा नि, परमेश्वर जे असम्भव छ, जे कुरा मानिसको लागि असम्भव छ, त्यो कुरा परमेश्वरको लागि सम्भव छ भन्ने कुरा यहाँबाट बुझ्न सक्छौँ। त्यसकारण तपाईँ र मेरो जीवनमा नि, हामी जब एउटा मरियमको जीवनमा हामीले बुझ्दै गर्दा, तपाईँ र मेरो जीवनलाई मरियमसँग दाजेर हेर्दै गर्दा के हामी पनि त्यसै गर्न सक्थ्यौँ होला है? किनभने त्यहाँनिर एउटा कलङ्कको डर थियो, संसारका मानिसले के भन्लान् है, यहुदी चलनले के भन्ला, अब उनी विवाहको लागि तयार हुँदै थिइन्, उनी विवाहिता उनको पुरुषले के भन्छन् होला भन्ने एउटा प्रश्न थियो नि त। तर के भने उनले के भन्छ, सहस्त्र स्वीकार गरेको छन्। के को लागि? येशूलाई यस धरतीमा ल्याउनको लागि, येशूलाई मानवको रूपमा ल्याउनको लागि नि मरियम सहस्त्र तयारी भएको छन्। यसको अर्थ चाहिँ यो हो, कष्ट, समस्या, दुर्बलता अनि विभिन्न प्रकारका नानाभातीका कुराको बावजुद पनि यदि तपाईँ परमेश्वरमा आफूले आफूलाई अर्पण गर्नुहुन्छ भने एउटा महिमा जन्मिन्छ, एउटा आशिष जन्मिन्छ भन्ने कुरा हामी यहाँबाट थाहा गर्न सक्दछौँ। दोस्रो कुरा हामीले हेर्छौँ भनेदेखि चाहिँ जब येशू ख्रीष्ट संसारमा आउनुभयो, येशू ख्रीष्टले चाहिँ एउटा के भन्छ, एउटा वैभवको जीवन जिएको हामी भेट्दैनौँ। उहाँ राज परिवारमा जन्मेको कुरा हामी भेट्दैनौँ। तर उहाँ कहाँ जन्मिनु भएको छ? गाईको गोठमा जन्मिनु भएको छ, सिकर्मीको घरमा जन्मिनु भएको छ। उहाँ जन्मिँदै गर्दा एकदमै दुर्बलतामा उहाँ जन्मिनु भएको छ है। उहाँलाई जन्मिँदै गर्दा उहाँलाई सुताउने एउटा ठाउँ पनि नभेटेको कारणले गर्दा गाईको गोठमा अनि गाईको ढुँडमा उहाँहरू जन्मेको कुरा हामीले देख्न पाउँदछौँ। अनि यहाँनिर देख्दै गर्दा अरू मानिसहरू जब एउटा राजा जन्मिँदै गर्दा के हुन्छ, संसारका सबै मानिसहरूले त्यहाँनिर एउटा के हुन्छ ठुलो ठुलो महिमाका कुराहरू ल्याएको भेट्छौँ, एकदमै असल असल व्यक्ति उहाँलाई भेट्न आएको कुरा भेट्छौँ। तर येशू ख्रीष्टको जन्म हुँदै गर्दाखेरि को आएका छन्? गोठालोहरू उहाँलाई भेट्न आएका छन्, ज्योतिषीहरू उहाँलाई भेट्न आएका छन्। उनीहरूले नै परमेश्वरको आराधना अनि महिमा गरेका छन्। भन्नुको अर्थ येशूको जन्म अरू जन्मभन्दा फरक छ मेरो प्रिय मित्र। येशू ख्रीष्ट संसारमा आउँदै गर्दा चाहिँ अरू राजाहरू, अरू देवी देवताहरू, अरू मानिसहरू जन्मेको भन्दा फरक रीतिले जन्मिनु भएको छ। अनि यो किन होला त भन्दा नि, तपाईँ र मेरो परमेश्वर चाहिँ आफूले आफूलाई कुर्बान गर्नको निम्ति तयार हुनुभएको छ, आफूले आफूलाई बलिदान गर्नको निम्ति तयार हुनुभएको छ। उहाँ राजाको घरमा जन्मिन नसकेको कारण गोठमा जन्मेको होइन, तर उहाँको इच्छा नै यही हो कि उहाँ धर्मीहरूको लागि होइन, पापीहरूको लागि संसारमा आउनुभएको छ, अनि दुर्बलहरूको लागि बचाउने संसारमा आउनुभएको छ, हारेकाहरूलाई बचाउने संसारमा आउनुभएको छ भन्ने कुरा चाहिँ गोठको जन्मले हामीलाई अङ्कित गर्दछ। मेरो प्रिय मित्र, जब तपाईँ लुकाको पुस्तक 2 अध्याय जसको 51 पदमा जानुहुन्छ, यहाँ यसरी लेखेको छ, अनि उहाँ तिनीहरूसँग नासरतमा झरेर जानुभयो र तिनीहरूका अधीनमा बस्नुभयो भनेर लेखेको हामी पाउँछौँ। भन्नुको अर्थ चाहिँ के बुझ्छौँ त्यसबाट भन्दा नि, येशू ख्रीष्ट चाहिँ आज्ञाकारिताको बाटो भएर पनि जानुभयो, हैन। उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो, अनि उहाँ परमेश्वर हुँदै गर्दाखेरि पनि उहाँले कहिले पनि आफ्नो परमेश्वरको अधिकारलाई त्यहाँनिर प्रस्तुत गर्नु भएन, तर के गर्नुभएको छ, उहाँ आज्ञाकारी बन्नुभएको छ। उहाँका आमा बुवाले भनेको मान्नुभयो, उहाँभन्दा माथि ठुला बालाले भनेकोले मान्नुभयो। अनि यसले के जनाउँछ त भन्दा नि, आज्ञाकारिता चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा। तपाईँ ठुलो र सानोले फरक पार्दैन, तपाईँको ओहदा के हो भन्ने कुराले फरक पार्दैन, तर तपाईँ यो समयमा के हुनुहुन्छ र के योजनाको लागि आउनुभएको छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा। अनि येशूको जन्मले हामीलाई के सिकाउँछ त भन्दा नि, येशूको त्यो सानो उमेरको बेलामा नै परमेश्वरको वचनद्वारा दिएको एउटा प्रतिज्ञाले हामी बुझ्न सक्छौँ, येशूले आज्ञाकारिताको जीवन जिउनुपर्छ भन्ने कुरालाई सिकाउनु भयो। व्यवस्थाले के भन्छ, जसले परमप्रभुको आज्ञाकारी जीवन जिउँछ त्यो विजयी हो, जसले आज्ञाकारी जीवन जिउन सक्दैन त्यो हार छ भन्ने कुरालाई हामी यहाँनिर देख्न सक्छौँ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवनमा पनि परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा र परमेश्वरको सामर्थ्य हुँदै गर्दा नि हामी आज्ञाकारिताको बाटो भएर जान सक्छौँ। येशूको जन्मले, येशूको बाल्यकालले चाहिँ हामीलाई एउटा आज्ञाकारिताले चाहिँ हाम्रो जीवनमा विजय ल्याउँछ भन्ने कुरालाई हामी देख्न सक्छौँ। अनि परमेश्वर चाहिँ आज्ञाकारितालाई मन पराउनुहुन्छ। अब म परमेश्वरको मात्र आज्ञाकारी हुन्छु भन्ने कुरा चाहिँ यहाँ येशूले त्यो बताउनु भएन। येशूले के गर्नुभएको छ, आफ्नो आमा अनि आफ्नो बाबुको पनि आज्ञाकारिता भन्नुभएको छ। त्यसकारण हामीले परमेश्वरको ठाडो आज्ञाकारी बन्न सक्दैनौँ, तर के त भन्दा जब हामी आफ्नो आमा बाबुको आज्ञाकारितामा जिउँछौँ भनेदेखि चाहिँ हामी परमेश्वरको आज्ञाकारितामा जिउन सक्छौँ भन्ने कुरा पनि यसले प्रस्ट्याउँछ। फिलिपीको पुस्तक 2 अध्यायको 8 पदमा तपाईँ जानु भने यसरी लेखेको छ, अनि मरियमको रूप स्वरूपमा प्रकट भएर उहाँले आफैलाई, सरी, यहाँ यसरी लेखेको छ फिलिपी 2:8 पद, अनि मानिसको रूप स्वरूपमा प्रकट भएर उहाँ आफैलाई दीन तुल्याउनु भयो र मृत्यु अथवा क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो भनेर लेखेको छ। येशू चाहिँ यो संसारमा जन्मिँदै गर्दा नि मानिसको रूप धारण गरेर आउनुभयो र मानिसको रूप मात्रै धारण गरेको होइन, तर मानिसको रूप धारण गरेर के गर्नुभयो त भन्दा आफूले आफूलाई दीन तुल्याउनु भयो, एकदम नम्र तुल्याउनु भयो अनि क्रुसको मृत्युसँग नै आफूलाई आज्ञाकारी पनि बनाउनु भयो भनेर लेखेको छ। भन्नुको अर्थ चाहिँ हामी यहाँबाट बुझ्न सक्छौँ येशूको जीवनीले, येशूको बाल्यकालले हामीलाई के बुझाउँछ, येशूको जीवनीले हामीलाई के बुझाउँछ त भन्दा आज्ञाकारिता भनेको चाहिँ खुसीमा, राम्रोमा, असफलमा, असलमा मात्रै होइन रहेछ, गाह्रो परिस्थितिमा पनि आज्ञाकारिता महत्त्वपूर्ण हुँदो रहेछ। अनि आजको दिन तपाईँको जीवनमा पनि म यो आज्ञाकारितालाई बोल्न चाहेँ, आजको दिन तपाईँको परिवारमा पनि यो आज्ञाकारितालाई बोल्न चाहेँ, आजको दिन तपाईँको शरीरमा पनि यो आज्ञाकारितालाई बोल्न चाहेँ। यदि तपाईँ जुन परिस्थितिमा भए तापनि तपाईँ परमेश्वरको आज्ञाकारी बन्नुहोस्, किनभने उहाँले तपाईँलाई विजय दिनुहुन्छ भन्ने कुरा बाइबलले सिकाएको छ। त्यसकारण हामी हरेक विश्वासी परिवार यो कुरालाई जान्नुपर्दछ कि हामी आज्ञाकारिता महत्त्वपूर्ण छ। आज्ञाकारितालाई कसरी निभाउने त भन्दा मर्कुसको पुस्तक 6 अध्यायको 3 पदमा गएर एउटा पदले हेर्नु भने यसरी लेखेको छ कि यिनी सिकर्मी होइनन् र अथवा यिनी के मरियमका छोरा होइनन् र भनेर लेखेको छ। भन्नुको अर्थ चाहिँ येशू चाहिँ के भन्छ, मरियमको छोरा भएर, सिकर्मीको छोरा भएर संसारमा जिउनु भएको छ, हैन। अनि येशूले चाहिँ आफ्नो बाल्यकालमा के गर्नुभयो त भन्दा आफ्नो आमा बाबुको आज्ञाकारितामा जिएको कुरा हामी यहाँनिर भेट्छौँ। आफ्नो आमा बाबुले भनेको मानेको कुरा हामी त्यहाँनिर भेट्दछौँ। त्यो घडी येशूले यो भन्नु भएन, म त स्वर्ग र पृथ्वीको सृष्टिकर्ता हुँ भनेर त्यहाँनिर येशूले चाहिँ आफूले आफूलाई के भन्छ प्रस्ट्याएको हामी भेट्दैनौँ। तर के भन्छ, संसारका मानिसले के भने चिन्थे, यिनी त सिकर्मीका छोरा, योसुका छोरा र मरियमका छोरा होइनन् र भनेर त्यहाँनिर हामी सुनेको पाउँदछौँ। यसले हाम्रो जीवनलाई पनि यो कुरा बताउँछ, हामी परमेश्वरको हुनुभन्दा अगाडि नै पहिला आफ्नो आमा बाबुको हुन सक्नुपर्छ। फेरि यसको अर्थ यो होइन, अब आमा बाउले तपाईँलाई खराब गलत गर भने तपाईँ गलत गर्नुपर्छ, खराब गर भने खराब गर्नुपर्छ भन्न खोजेको होइन। तपाईँ परमेश्वरको आज्ञाकारितामा रहनको लागि नि तपाईँले आफ्नो आमा बाबुलाई पनि प्रेम गर्नुपर्छ, आफ्नो आमा बाबुको आज्ञाकारितामा नि रहनुपर्छ भन्ने कुरालाई तपाईँले यहाँ देख्नुहुन्छ। जब उहाँ सिकर्मी हुनुहुन्थ्यो, जब उहाँ सिकर्मीको घरमा जन्मिनु भयो, उहाँले सिकर्मीको काम सिक्नुभयो। किनभने संसारमा एउटै चलन छ, रीति छ, बाबुले जे काम गर्छन् छोराले पनि त्यही काम गरेको भेट्छौँ। सिकर्मीको काम गर्दै गर्दा कतिचोटि उहाँको हात पनि काट्यो होला, कतिपल्ट उहाँको हातमा किला पनि बिज्यो होला, कतिपल्ट उहाँ अब रुखले पनि उहाँलाई च्याप्यो होला। धेरै गाह्रो परिस्थितिबाट भएर उहाँ जानुभयो नि त। अनि यो किन गर्नुभयो, किन यो गर्नुभएको छ, किन उहाँ राजाको घरमा नजन्मेर सिकर्मीको घरमा आउनुभयो त भन्दा नि त्यो कष्ट येशूले भोग्नु भएको छ, त्यो दुःख येशूले भोग्नु भएको छ। अनि जब उहाँले दुःखलाई भोग्नुभयो तब तपाईँ र म जब दुःखमा पर्छौँ नि त्यो दुःख उहाँले पनि महसुस गर्न सक्नुहुन्छ। बाइबलमा यूहन्नाको पुस्तक 1 अध्यायको 46 पदमा तपाईँ जानु भने यसरी लेखेको छ, नथनेलले उहाँलाई भने कि नासरतबाट पनि कुनै राम्रो कुरा निस्कन सक्छ र भन्ने एउटा प्रश्न पनि गरेको हामीले पाउँछौँ। भनेको अर्थ चाहिँ के हो त भन्दा नि यहाँबाट के असल कुरा निस्कन सक्छ, पेलेको हेपेको हो नि त। तर के भएछ, येशू ख्रीष्ट त त्यही नासरतबाट जन्मिनु भएको छ नि त, त्यही नासरतमा आउनु भएको छ नि त, जसले जुन परिस्थितिहरूले जब ठुला ठुला मानिसहरूले त्यो ठाउँलाई इन्कार गरेका हुन्छन्, तर परमप्रभु त्यही ठाउँमा उपस्थित हुनुभएको छ। यसले के बुझाउँछ, तपाईँ र मलाई के भयो, संसारले इन्कार गर्यो, मानिसले इन्कार गर्यो। हामी यहाँबाट के बुझ्न सक्छौँ त भन्दा नि, जब तपाईँ र मलाई संसारले इन्कार गर्छ, मानिसले इन्कार गर्छ भने त्यो नौलो कुरा होइन, किनभने येशू ख्रीष्टलाई पनि त इन्कार गरेको छ। येशू ख्रीष्टलाई पनि त भनेको छ कि येशू भने जब स्वर्गको व्यक्ति नासरतमा जन्मिन सक्छ, तर येशू त नासरतमै जन्मिनु भयो। अनि यसले हामीलाई यो पनि बुझाउँछ, नम्रता भनेको चाहिँ यही नै हो मेरो प्रिय मित्र। जब आफूले आफूलाई तपाईँले बाइबलले भन्छ नि, तपाईँले जब आफूले आफूलाई नम्र तुल्याउनुहुन्छ तपाईँ स्वर्गको राज्यको बनिनुहुन्छ भनेर बाइबलले भन्छ नि त। अनि यो चाहिँ यसै कारणले गर्दा हो मेरो प्रिय मित्र, येशू ख्रीष्ट चाहिँ नासरतमा जन्मिनु भएको छ, जहाँ कुनै असल कुरा आउन सक्दैन थियो, जहाँबाट कुनै पनि महिमाका कुरा प्रकटीकरण हुन सक्दैन थियो, तर येशूले त्यही ठाउँलाई चुन्नुभयो। अनि त्यो ठाउँ चाहिँ के हो त भन्दा नि तपाईँ र म पनि हो मेरो प्रिय मित्र। हामी पनि नासरत जस्तै हौँ, जसलाई संसारको मानिसले हेर्दै गर्दा कि यो पनि यस्तो हुन सक्छ र कि योबाट पनि यस्तो असल कुरा आउन सक्छ र यो व्यक्ति पनि कहिले राम्रो हुन सक्छ र भन्दै गरेको परिस्थिति थियो नि त। तर येशूले तपाईँ र ममा हेर्नुहोस् त, तपाईँ र मलाई चुन्नुभयो, तपाईँ र मलाई प्रेम गर्नुभयो। अनि येशूको जीवनले चाहिँ हामीलाई के बताउँछ त भन्दा उहाँको जन्मदेखि उहाँको मृत्युसम्मको हरेक पलले, हरेक दिनले चाहिँ एउटा मानिस जीवनलाई केन्द्रित गरेको हुन्छ, मानिसको व्यवहारलाई केन्द्रित गर्छ, मानिस कस्तो भन्ने कुरा त्यहाँनिर प्रकटीकरण गर्दै गरेको हुन्छ। अनि आजको दिनमा तपाईँसँग यही उत्साह बोल्न चाहेँ, तपाईँको परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ, त्यसकारण उहाँ दुखी, गरिब र असमर्थताको बिचमा पनि उहाँ जन्मनु भयो र त्यहाँनिर आफ्नो महिमालाई उहाँले प्रकटीकरण गर्नुभएको छ। हामीले अर्को कुरालाई हामी हेर्छौँ भनेदेखि चाहिँ जब येशू ख्रीष्ट 12 वर्षको हुनुभएको छ, 12 वर्षको समयसम्म उहाँले के गर्नुभयो, कसरी जिउनु भयो त भन्दै गर्दाखेरि उहाँ आफ्नो आमा बाबुको आज्ञाकारितामा जिउनु भयो, उहाँले आफ्नो आमा बाबुले भनेको मान्नुभयो, उहाँ परमेश्वरको वचन र भयमा जिउनु भयो। जब उहाँ 12 वर्षको उमेरमा हुनुभएको थियो के त मन्दिरमा गएर प्रचार गर्न थाल्नुभएको हामीले देख्न पाउँछौँ। भनेको चाहिँ परमेश्वरको राज्यमा बढ्नको लागि उमेरले छेक्दैन भन्ने कुरा नि यहाँनिर प्रकटीकरण हुँदैछ। अनि यहाँनिर तपाईँले मैले याद गर्यो भने चाहिँ 12 वर्षको उमेरमा येशूले चाहिँ प्रभुको त्यो शक्तिशाली गवाहीलाई त्यहाँ वचनलाई त्यहाँनिर बोल्दै गर्नुको अर्थ चाहिँ हामी के पनि बुझ्न सक्छौँ, त्योभन्दा अघिल्लो दिनमा उहाँले आफूले आफूलाई तयारी पनि त गर्दै हुनुहुन्थ्यो। परमेश्वरको सामर्थ्यमा त्यसै गरी नै उहाँ महिमामा बढ्दै हुनुहुन्थ्यो। हरेक दिन प्रार्थनाको समय थियो होला, बाइबल अध्ययनको समय थियो होला, आमा बाबुसँग बसेर पनि त्यसरी नै छलफल गर्ने उहाँको समय हुन्थ्यो होला। हामीले त्यो लेखेको भेट्दैनौँ, तर हामी के बुझ्न सक्छौँ त भन्दा जब 12 वर्षमा उहाँ मन्दिरमा गएर प्रचार गर्न सक्नुहुन्छ भने त्योभन्दा अगाडि घरमा बसेर पनि उहाँले परमेश्वरको महिमा गरेको, परमेश्वरको आदर गरेको कुरा हामी बुझ्न सक्छौँ। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वरको वचनले, परमेश्वरको शक्तिले उहाँको जन्मको विषयमा हामीले यसरी पनि बताउँदछ। हामीले चौथो कुरालाई हामीले याद गर्छौँ भनेदेखि चाहिँ यहाँनिर मरियम चाहिँ एक्लो भएको छ। मरियमको जीवनमा कतिपल्ट गाह्रो आएको छ। येशू ख्रीष्ट पनि त्यहाँनिर उहाँको जीवनमा पनि समस्याहरू धेरैपल्ट आएको छ। ती सबै समस्याले तपाईँ र मेरो जीवनलाई एउटा केन्द्रित गर्दछ मेरो प्रिय मित्र, जसलाई हामी लुकाको पुस्तक 2 अध्यायको 35 पदमा गएर भने यसरी लेखेको छ, र तिम्रो आफ्नै प्राणलाई पनि एउटा तरबारले छेड्नेछ भन्ने कुरा हामी यहाँनिर गरेको पाउँछौँ। अर्को हामी यूहन्ना 19:25 गएर भने यसरी लेखेको छ, येशूको क्रुसको नजिकमा उहाँको आमा चाहिँ उभिरहेकी थिइन् भनेर लेखेको छ। भन्नुको अर्थ चाहिँ जब मरियमले चाहिँ येशू ख्रीष्टलाई जन्माइन्, येशू ख्रीष्टलाई जन्माउँदै गर्दा के प्रतिज्ञा गरिएको थियो? यिनी संसारको राजा बन्नेछन्, यिनले संसारमा मुक्ति ल्याउनेछन्, उनलाई मुक्तिदाता बनिनेछ भन्ने कुरा छ। तर हेर्नुहोस् त, त्यही येशू जब मरियमसँग हुर्किँदै हुनुहुन्थ्यो, मरियमसँग बढ्दै हुनुहुन्थ्यो, 30 वर्षको उमेरसम्म है येशूले साधारण जीवन जिउनु भएको छ, उहाँ सिकर्मी बन्नुभएको छ। तर मरियमलाई त थाहा थियो नि त, उहाँ त परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ त पवित्र आत्माद्वारा संसारमा आउनुभएको छ, उहाँ हामी जस्तो मानिस होइन, उहाँ त स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरा मरियमलाई थाहा थियो। त्यो कुरा उनले आफ्नो मनमै राखेर आफ्नो छोरालाई हुर्काउँदै गरेको, आफ्नो छोरालाई प्रेम गर्दै गरेको, आफ्नो छोरासँग परिवारसँग बसेर खेलमेल रमाइलो हेलमेल खेल गर्दै गरेको कुरा हामीले त्यहाँनिर देख्न पाउँछौँ। त्यो घडी उहाँलाई जिउनलाई धेरै गाह्रो थियो होला, तर त्योभन्दा पनि अझै डरलाग्दो घडी चाहिँ के थियो? एक दिन उहाँको हृदयभित्र तरबार छेडिनेछ। त्यो तरबार चाहिँ के हो त? येशूको क्रुसको मृत्यु मेरो प्रिय मित्र। अनि तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ मरियमले आफ्नो जीवनमा के कुरालाई पक्रेर हिँडिरहेकी थिइन् त भन्दा नि, येशू चाहिँ संसारको मुक्तिदाता हुनुहुन्छ अनि उहाँ एक दिन मर्नु पर्नेछ अनि उहाँले बगाएको रगतद्वारा संसारले उद्धार पाउनेछ। अनि त्यो उद्धारको निम्ति पनि आफ्नो एउटा आमाले एउटा छोरालाई बलिदानको निम्ति समर्पण गरेको हामीले देख्न पाउँदछौँ। हामीलाई थाहा छ येशू मरियमले त्यो कुरालाई बुझेकी थिइन्, धर्मशास्त्रमा त्यो कुरा लेखिएको थियो। अनि त्यो कुरा बुझ्दा बुझ्दै पनि मरियमले येशूलाई अनि एउटा प्रेम गरेको अनि येशूलाई चाहिँ संसारको निम्ति समर्पण गर्दै गरेको कुरा हामीले यहाँ देख्न सक्दछौँ। यसले के बुझाउँछ त भन्दा नि, जब धेरै मानिसको उद्धारको लागि तपाईँ र मैले बलिदान पनि आवश्यक पर्दछ। जब येशूको बाल्यकाल, येशूको जीवनी हामीले बुझ्दै हेर्दछौँ भनेदेखि चाहिँ येशूले आफ्नो जीवनलाई गर्नुभएका कुराहरू, जब यहाँनिर यूहन्नाको पुस्तक 29:25 भन्छ, येशूले क्रुसको नजिकमा उहाँकी आमा उभिरहनु भएको थियो। जब येशू चाहिँ क्रुसमा टाँगिँदै हुनुहुन्थ्यो, उहाँको आमा नजिकमा हुनुहुन्थ्यो। यसले के बुझाउँछ हेर्नुहोस् त, समस्या के अरे आफ्नो छोरालाई प्रेम पनि गरेको अनि त्यही छोरालाई क्रुसमा पनि चढेको हेर्न सक्ने आमा त्यहाँनिर खडा हुनुहुन्थ्यो। अनि यो कस्तो डरलाग्दो परिस्थिति, कस्तो गाह्रो परिस्थिति त, त्यो परिस्थितिमा पनि मरियम परमेश्वरलाई धन्यवाद दिँदै परमेश्वरको महिमा हामी परमेश्वरको उपस्थितिमा खडा रहन सकिन्। हामीले यो कुराले के बुझाउँछ त भन्दा नि, येशूको उपस्थितिमा लाग्नु भनेको चाहिँ आशिष, आशिष अनि आशिष मात्रै नहुन सक्छ मेरो प्रिय मित्र। कतिपल्ट दुःख कष्ट हुन्छ, कतिपल्ट समस्या हुन्छ, कतिपल्ट गाह्रो अप्ठ्यारो परिस्थिति बन्छ, तर ती सबै परिस्थितिको बिचमा नि येशूले विजय प्राप्त गर्नुभयो, तपाईँले पनि विजय प्राप्त गर्नुहुन्छ। हामीले जीवनमा देख्न सक्छौँ नि, येशू भोकाउनु पनि भएको छ, येशू थाक्नु पनि भएको छ, येशूले आफ्नो जीवनमा के भन्छ धेरैवटा कष्टहरूलाई भोग्नु पनि भएको छ। है, धेरैजना उहाँ चाहिँ काठको काम गर्नुहुन्थ्यो, धेरै ग्राहकले उहाँलाई पैसा पनि दिएनन् होला। है, कति ठाउँमा काठ गर्न काम गर्न जाँदै गर्दा बिहान गयो बेलुकासम्म भोक भोकै पनि उहाँले काम पनि गर्नुभएको होला। कतिपल्ट उहाँले गह्रौँ भारी बोकेर पनि हिँड्नु भएको होला। अनि सबै कुरा देख्दै गर्दा हामी के बुझ्छौँ त भन्दा नि, येशूको जीवनीबाट येशूले के कुरा यस संसार, किन उहाँ 30 वर्ष संसारमा मानिस बनेर रहनु भयो त भन्दा एउटा मानिसको दुःख बुझ्नको लागि 30 वर्ष काफी छ मेरो प्रिय मित्र। अनि तपाईँ र मेरो दुःख बुझ्नको लागि नि येशू संसारमा आउनुभयो। उहाँ आफ्नो बाबुसँग, आफ्नो परिवारसँग, आफ्नो इष्टमित्रहरूसँग रहनुभयो। अनि त्यो भए गर्ने हरेक कामहरूलाई चाहिँ दिनचर्याका कुरालाई गरेको हामीले यहाँनिर बुझ्न सक्छौँ। त्यसकारण मेरो प्रिय मित्र, हिब्रूको पुस्तक 5 अध्यायको 15 पदले यसरी लेखेको छ, किनकि हाम्रा प्रधान पुजारी यस्ता हुनुहुन्छ जो हाम्रा दुर्बलताहरूमा सहानुभूति देखाउन सक्नुहुन्छ, तर उहाँ हामी जस्तै सबै कुरामा परीक्षित पनि हुनुभयो भनेर लेखेको हामीले पाउँछौँ। भनेको चाहिँ हाम्रो महान पुजारी, हामीलाई माया गर्ने, हाम्रो प्रार्थनालाई परमेश्वरको उपस्थितिमा लगिदिने परमेश्वर चाहिँ के हुनुहुन्छ भन्दाखेरि हाम्रो दुर्बलतामा सहानुभूति देखाउन सक्ने हुनुहुन्छ। अनि कसरी यो सम्भव छ त भन्दा नि, उहाँ 30 वर्ष मानिस बनेर जिउनु भएको छ। आजभोलि हामी जस्तो प्रकारको गर्छ, फेरि हामीले पाप गर्दै गर्दा हामी व्यभिचारमा डुब्यौँ, हामीले चोर्यौँ, हामीले ढाँट्यौँ, यसोले पनि गर्नु होइन मेरो प्रिय मित्र। उहाँ त परमेश्वरको भयमा जिउने, उहाँ त स्वयं परमेश्वर हुनुहुन्थ्यो। उहाँले कसैको पनि कुबलो गर्नु भएन, तर हरेक असल कुरा एउटा छोराले बाबुको निम्ति गर्नुपर्ने, एउटा छोराले आमाको निम्ति गर्नुपर्ने, एउटा छोराले परिवारको निम्ति गर्नुपर्ने, एउटा छोराले दाजुभाइको निम्ति गर्नुपर्ने सबै कुरा चाहिँ उहाँले गरेर जानुभएको छ। यो कुराबाट हामी बुझ्न सक्छौँ, जुन हिब्रू 4:15 पदमा हामीले बोलेको वचन छ नि, उहाँले चाहिँ हाम्रो दुर्बलतालाई के भन्छ सहानुभूति दिन सक्नुहुन्छ। किन त भन्दा उहाँ मानिस बनेर संसारमा रहनुभएको छ। अर्को हामी यशायाह 53:3 गएर हामी हेऱ्यौँ भने यसरी लेखेको छ, उहाँ मानिसहरूबाट तुच्छ के भन्छ त्यागिनु भएको थियो र उहाँ चाहिँ शोक अनि पीडाले भरिनु भएको कुरा नि हामी त्यहाँनिर देख्न सक्छौँ। यसले के बताउँछ त भन्दा नि, येशूले संसारमा आउँदै गर्दा दुःख के हो त्यो पनि बुझ्नुभयो, पीडा के हो त्यो पनि बुझ्नुभयो, आफ्नोपन के हो त्यो पनि बुझ्नुभयो, माया के हो त्यो पनि बुझ्नुभयो, परिवार के हो त्यो पनि सबै कुरा बुझ्नुभयो। अनि 30 वर्षसम्म उहाँले रहँदै गर्दा चाहिँ उहाँले परिवारको जीवन कसरी जिउने, पारिवारिक जीवन कसरी जिउने, सम्बन्धमा कसरी हामी अगाडि बढ्ने, एउटाले अर्कालाई वास्ता कसरी गर्ने, एकअर्कासँग हाम्रो सम्बन्धलाई कसरी बढाउन सकिन्छ, सो सबै कुरा उहाँ मानिस भएर सिक्नु भएको छ मेरो प्रिय मित्र। त्यसकारण उहाँको यो 30 वर्षको समय, यो बाल्यकालको समयले हामीले एउटै कुरा बताउँछ, परमेश्वर हामीलाई प्रेम गर्नुहुन्छ। त्यसकारण उहाँ संसारमा मानिस बनिकन आउनुभयो र मानिस पनि राजा बनेर आउनु भएन, उहाँ गोठमा एउटा सिकर्मीको छोरा बनेर जन्मिनु भएको छ। यसले हामीलाई एउटै कुरा बुझाउँछ, तपाईँ र मेरो परमेश्वर हामीलाई प्रेम गर्ने, हामीलाई वास्ता गर्ने अनि हामीलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई सबै कुरामा सहायता गर्न सक्नुहुन्छ। यो चाहिँ बाइबलको महत्त्वपूर्ण कुरा। अनि परमेश्वर चाहिँ कहिले पनि ढिलो गर्नुहुन्न भन्ने कुरा हामीले बुझ्न सक्दछौँ। जब 33 वर्षको जीवनमा उहाँले आफूले आफूलाई अर्पण गर्नुभएको छ अनि उहाँले आफूलाई आफ्नो जीवनलाई संसारको निम्ति दिनुभएको छ। अनि परमेश्वरमा चाहिँ कुनै पनि कुरा ढिला हुँदैन, परमेश्वरको समय ठिक्क हुन्छ। उहाँले जुन घडी गर्नुहुन्छ, जे घडी गर्नुहुन्छ त्यो ठिक समय हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। हामीलाई लाग्छ परमेश्वर ढिलो गर्नुहुन्छ, यही तपाईँलाई लाग्छ मरियमले पनि 30 वर्षसम्म लाग्थ्यो होला कि मेरो छोराको जीवनको निम्ति परमेश्वरले गरेको प्रतिज्ञा ढिला भयो भनेर। युसुफलाई पनि लाग्थ्यो होला, मरियमको जीवनमा पनि त्यस्ता कुरा कतिपल्ट आउँथ्यो होला। तर जब परमेश्वरले काम गर्नुहुन्छ नि, परमेश्वरले ठिक समयमा असल तरिकाले काम गर्नुहुन्छ। उहाँले 30 वर्षदेखि 33 वर्षको उमेरसम्म लगभग 3.5 वर्ष चाहिँ उहाँले प्रभुको सेवा गरेको, एउटा सेवकाईको काम गरेको हामी देख्न सक्छौँ। अनि यसले भन्न खोजेको के त भन्दा 30 वर्ष चाहिँ उहाँ परिवारसँग रहनुभयो अनि 3.5 वर्ष चाहिँ उहाँले के 3 वर्ष चाहिँ उहाँले सेवकाई गर्नुभयो। भन्नुको अर्थ चाहिँ सेवकाई कहाँबाट सुरु हुँदो रहेछ? परिवारबाट। है, आज हामीले के बुझ्छौँ? हामीले बुझ्छौँ म त सेवकाई गर्ने व्यक्ति, हामी परिवार छोडी जान्छौँ। तर प्रभुले के गर्नुभएछ? प्रभुले त सेवकाई गर्नुभयो, परिवार चलाउनु भएको छ, परिवारसँग उहाँ 30 वर्षसँग बस्नु भएको छ, परिवारसँग हेलमेल हुनुभयो, आफ्नो आमा बाबुलाई सहायता गर्नुभयो, अनि 30 वर्षपछि उहाँ सेवामा उत्रिनु भएको छ। अनि त्यसपछि उहाँले नै आफूले आफूलाई मृत्युमा अर्पण गर्नुभएको हामी देख्छौँ। अनि यसले हामीलाई बुझाउँदछ, हामीले पनि संसारमा रहँदै गर्दा सबैभन्दा ठुलो सेवा नि परिवारबाट सुरु हुन्छ, आमा बाबुबाट सुरु हुन्छ, दाजुभाइ दिदीबहिनीबाट सुरु हुन्छ। जब हामी आफ्नो आमा बाबु दाजुभाइ दिदीबहिनीलाई त्याग्छौँ भने हाम्रो सेवकाई सुरु हुँदैन। मेरो प्रिय मित्र, आजको सेवा नेपालको परिवेशमा त हामी सानो सानो टुक्रा जमिनको लागि आफ्नो दाजुभाइसँग लडिरहेका हुन्छौँ है, अलिकति सम्पत्ति लिएपछि आमा बुवालाई छोडिरहेका हुन्छौँ, अनि हामी सेवकाई एकदम भयङ्कर सेवकाई गरिरहेका हुन्छौँ। मेरो प्रिय मित्र, येशूले कहिले पनि त्यसो गर्नु भएन। येशूले 30 वर्षको उमेरसम्म आफ्नो आमा बाबुसँग रहनुभयो। प्रेम, वास्ता, फिक्री, एउटाले अर्कालाई गर्नुपर्ने आदरका कुरा सबै कुरा उहाँले गर्नुभएको छ। अनि यसले हामीलाई बुझाउँछ परमेश्वर हाम्रो निम्ति एउटा के भन्छ अनुग्रहलाई ल्याउँदै हुनुहुन्छ, परमेश्वर हाम्रो निम्ति एउटा शरणस्थान बन्दै हुनुहुन्छ, किनभने उहाँले आफूले हामीलाई प्रेम गर्नुभएको छ, आफ्नो आमा बाबुलाई प्रेम गर्नुभएको छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँ र मैले चाहिँ आफूले आफूलाई यो कुरामा एउटा समर्पित गरौँ कि हामीले येशूको जीवनबाट सिक्नुपर्ने कुरा के, येशूले 30 वर्षसँग के गर्नुभयो त भन्दा नि, येशू 30 वर्षसम्म आफ्नो परिवारसँग बस्नुभयो, उहाँले सबै कुरा जो गर्नुभयो जो एउटा असल मानिसले गर्छ, एउटा पापहीन मानिसले गर्न सक्छ, ती सबै कुरा उहाँले संसारमा रहेर गर्नुभएको छ। अब हामीले पनि त्यही कुरा गर्नुपर्छ। जुन कुरा चाहिँ लुका 1:48 गएर तपाईँले हेर्नु भने यसरी लेखेको छ, किनकि उहाँले आफ्नी दासीको दीन अवस्थालाई हेर्नुभएको छ भन्ने कुरा यहाँनिर घटना घोषणा गरेको हामी पाउँदछौँ भनेदेखि पहिलो कोरिन्थी 1:27 गएर तपाईँले हेर्नुहोस्, लेखेको छ, तर परमेश्वरले संसारका मूर्ख कुरालाई चुन्नुभयो ताकि ज्ञानीहरू चाहिँ लाजमा परुन् भनेर लेखेको छ। यसबाट हामी के बुझ्न सक्छौँ त भन्दा नि, परमेश्वरले तपाईँ र म जस्तो मूर्खहरूलाई चुन्नुभयो, तपाईँ र हामी जस्तो गरिबहरूलाई चुन्नुभयो, तपाईँ र हामी जस्तो कसैले पनि स्वीकार नगरेको व्यक्तिलाई, संसारले इन्कार गरेको व्यक्तिलाई परमेश्वरले स्वीकार गर्नुभएको छ। सबभन्दा मुख्य कुरा, सबभन्दा ठुलो कुरा हो मेरो प्रिय मित्र। अनि यसमा कहिले पनि हताश नहुनुहोस्, निराश नहुनुहोस्। अनि येशूको जीवनीबाट, येशूको बाल्यकालबाट हामीले के सिक्ने त भन्दै गर्दा नि, येशूको बाल्यकालबाट चाहिँ परिवार मुख्य कुरा हो, सम्बन्ध मुख्य कुरा हो, सङ्गति मुख्य कुरा हो। जब तपाईँ यो कुरामा जिउनुहुन्छ तब तपाईँ सेवकाईमा प्रभुको राज्यमा अगाडि बढ्न सक्नुहुन्छ। हामी के गर्छौँ, 30 वर्ष सेवा गरेर 3 वर्ष चाहिँ परिवारसँग बिताउँछौँ। तर येशूले के गर्नुभयो, येशू 30 वर्ष चाहिँ परिवारसँग बस्नुभयो अनि 3 वर्ष चाहिँ उहाँले सेवकाई गर्नुभएको छ। ठ्याक्कै उल्टो हुन्छ नि त होइन? हामी सेवकाईको लागि परिवार लथालिङ्ग पारिदिइहाल्छौँ, तर येशूले के गर्नुभएको छ, येशूले आफ्नो परिवारलाई सबै कुरा मिलाउनु भएको छ, सबै कुरा यस परिवारको निम्ति त्यहाँनिर आफ्नो दायित्वलाई पुरा गर्नुभएको छ, आफ्नो दाजुभाइहरू परिवारलाई त्यहाँनिर वास्ता गरेको कुरा हामी देख्न पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, म हजुरहरूलाई यो अनुरोध गर्न चाहे, तपाईँले पनि आफ्नो परमेश्वरमाथि आफ्नो एउटा भरोसालाई राख्नुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुनेछ। अनि येशूको जीवनीलाई, येशूले आफ्नो बाल्यकालमा गरेका कार्यहरूलाई एकचोटि तपाईँले हेर्नुहोस्, विचार गर्नुहोस्। येशूले चाहिँ के गर्नुभयो, यो बाइबलमा धेरै लेखे बताइएको छैन। उहाँ 12 वर्षको उमेरमा मन्दिरमा गएर प्रचार गर्नुभयो। के भन्छ, सानो उमेरमा पनि हामी प्रभुको वचनलाई सिक्न सक्दछौँ। जब उहाँ 30 वर्षमा निस्किनु भएको छ, उहाँले आफ्नो परिवारलाई त्यसपछि एक ठाउँमा राखेर उहाँ चाहिँ अब सेवकाईमा अगाडि बढ्नुभएको छ। उहाँले आत्मिक संसारिक शारीरिक परिवारलाई छोडेर अनि आत्मिक परिवारको निम्ति, स्वर्गको परमेश्वरको निम्ति उहाँ अगाडि बढेको हामीले देख्न पाउँदछौँ। यसले हामीलाई बताउँदछ, पहिलो कुरा हामीले हाम्रो परिवारसँगको सम्बन्ध, परिवारसँगको एउटा आत्मीयतालाई निभाउनुपर्छ र जब परिवारसँगको तपाईँको सम्बन्ध राम्रो हुँदै जान्छ त्यसपछि तपाईँ सेवकाईमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुरा हामी यहाँबाट सिक्न सक्दछौँ। र येशूको जीवनीले पनि हामीले यही कुरा बताउँदछ, उहाँ प्रेमको खानी हुनुहुन्छ, उहाँ प्रेमको सागर हुनुहुन्छ। जो कसैले पनि उहाँलाई बुझेको छ, जो कसैले पनि उहाँको प्रेमलाई चाखेको छ भने त्यो विजय व्यक्ति हो भन्ने कुरा हामी बाइबलबाट सिक्न सक्छौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गरी यो समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको अनुग्रहले, तपाईँको जिउँदो उपस्थितिले हामीलाई भर्नुभयो। हाम्रो जीवनको हरेक दुर्बलतालाई तपाईँले नयाँ पार्नुभयो, तपाईँलाई धन्यवाद दिन्छु। अब हामी शरीरमा छौँ, दुर्बल छौँ, तपाईँ परमेश्वर हामीसँग हुनुहोस्, हामीलाई अनुग्रह गर्नुहोस्, हामीबाट आफ्नो महिमा लिनुहोस्।
प्रभु, तपाईँको वचन अनुसार अन्तर्गत तपाईँका छोराछोरीहरू जो यस घडीसम्म हुनुहुन्छ, तपाईँले उहाँहरूको जीवन आशिष गर्नुहोस्, उहाँहरूको परिवारमा सहायता गर्नुहोस् र तपाईँको सामर्थ्य, तपाईँको शक्ति र अनुग्रह दिई आशिष गर्नुभएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चैलाई हामीलाई प्रेम गर्ने हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ, त्यसकारण उहाँको उपस्थिति र उहाँको अनुग्रहलाई धेरै धन्यवाद। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो भिडियो हजुरलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्न नबिर्सिनुहोला। हाम्रो लागि प्रार्थना गर्दै हुनुहुन्छ, त्यसको लागि धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला, विशेष गरी बेथेल को हाम्रो सेवकाईको लागि अनि बेथेल वा जति पनि विश्वासी जनहरू हुनुहुन्छ उहाँहरूको जीवनको लागि र बेथेल टिभीसँग जोडिने सम्पूर्ण प्रभुका जनहरूको निम्ति तपाईँले आशिषको प्रार्थना गर्नुहोला। धेरैजना मानिस समस्यामा हुनुहुन्छ, धेरैजना मानिसलाई गाह्रो अप्ठ्यारो परिस्थितिहरू छन्, ती सबै कुरामा येशूको रगतको विजय, येशूको शान्ति र येशूको आनन्दले भर्नुभएको होस् भनिकन हामी सबैले प्रार्थनामा याद गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।